दर्शकबिन नमस्कार, म केशव ओझा स्वागत गर्न चाहन्छु हजुरहरूलाई हाम्रो युट्युब च्यानल व्हाट्सएप ओझामा। आजको भिडियोमा हामी चर्चा गर्नेछौँ नेपाली चर्चित साथै धनी नायकहरूको बारेमा। को को हुन् त ती 6 नायकहरू जससँग रहेको छ करोडौं सम्पत्ति। दर्शकबिन भिडियो पक्कै पनि जानकारीमूलक रहनेछ, अन्तिमसम्म हेरी साथ दिनुहोला। साथै हाम्रो च्यानल व्हाट्सएप ओझामा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। अब लागौँ आजको कुराकानीतर्फ। नम्बर 6 जीवन लुइटेल। कुनै बेलाका चर्चित नायक हुन् जीवन लुइटेल, तर पछिल्लो समय भने नेपाली सिने क्षेत्रभन्दा अलि टाढा नै रहेका छन्। जीवन लुइटेलको जन्म 2038 सालमा मोरङ जिल्लाको विराटनगरमा भएको थियो। जीवन लुइटेल मिस्टर नेपाल समेत हुन्। 2059 सालमा जीवनले मिस्टर नेपालको उपाधि आफ्नो नाममा दर्ता गराइसकेका छन्। मिस्टर नेपालको उपाधिसँगै बिस्तारै कलाकारिता क्षेत्रमा जीवन लुइटेलले प्रवेश गरे। जीवनको पहिलो चलचित्र थियो तिर्खा। जीवन लुइटेलले हालसम्म 65 भन्दा बढी चलचित्रमा अभिनय गरिसकेका छन्। जीवन लुइटेलका सफल चलचित्रहरूमा सानो संसार, नसिब आफ्नो, नाइ नभन्नु ल 1, नाइ नभन्नु ल 2 लगायतका थुप्रै फिल्महरू पर्दछन्। पछिल्लो समय भने जीवन लुइटेल सपरिवार अमेरिका बस्दै आइरहनु भएको छ। चलचित्रहरूमा खासै सफलता पाउन छोडेपछि उनले आफ्नो यात्रा अमेरिकातर्फ तय गरेका थिए। अब कुरा गरौँ उहाँको नेटवर्थ सम्बन्धी। दर्शकबिन जीवन लुइटेलसँग कुल सम्पत्ति 20 करोडको हाराहारीमा रहेको छ। नम्बर 5 दयाहाङ राई। पछिल्लो समयका चर्चित साथै लोकप्रिय अभिनेता हुन् दयाहाङ राई। दयाहाङको जन्म 2037 सालमा भोजपुरमा भएको थियो। सानै उमेरदेखि दयाहाङ अभिनयमा रुचि राख्दथे। विभिन्न ड्रामा, टेलिसिरियल साथै नृत्यमा आफ्नो क्षमता प्रदर्शन गरे पश्चात दयाहाङले नेपाली फिल्ममा अभिनय गर्ने मौका पाएका थिए। उनको पहिलो चलचित्र थियो अनागरिक। अनागरिकको सफलता पश्चात उनले थुप्रै चलचित्रमा अभिनय गर्ने मौका पाए। चलचित्र लुटबाट भने दयाहाङको चर्चा झनै चुलियो। दयाहाङका सफल चलचित्रहरूमा दास ढुङ्गा, लुट, झोले, कबड्डी, कबड्डी 2, कबड्डी 3, कबड्डी 4, जारी, नाङ्गो गाउँ, फुलबारी लगायतका अन्य थुप्रै फिल्महरू पर्दछन्। पछिल्लो समय एकाएक सफल चलचित्र दिइरहेका नायकको रूपमा हामी दयाहाङ राईलाई लिन सक्छौँ। दयाहाङ राईले एउटा फिल्ममा अभिनय गरे बापत 30 लाखसम्म पारिश्रमिक लिने गर्दछन्। अब कुरा गरौँ उहाँको नेटवर्थ सम्बन्धी। दर्शकबिन दयाहाङ राईसँग कुल सम्पत्ति 25 करोडको हाराहारीमा रहेको छ। नम्बर 4 दिलीप रायमाझी। डान्सरबाट कलाकारिताको सुरुवात गरेका चर्चित अभिनेता हुन् दिलीप रायमाझी। दिलीपको जन्म 2033 सालमा काठमाडौँको किर्तिपुरमा भएको थियो। नेपाली फिल्ममा प्रवेश गर्नु पूर्व कोरस डान्सरको रूपमा काम गर्दथे। दिलीपको पहिलो चलचित्र थियो आदिकवि भानुभक्त। तैपनि दिलीपलाई चिनाउने सफल चलचित्र थियो दर्पण छाया। दर्पण छाया चलचित्रको सफलता पश्चात दिलीपले कहिल्यै फर्केर पछाडि हेर्न परेन। 200 भन्दा बढी चलचित्रमा अभिनय गरिसकेका दिलीपका सफल चलचित्रहरूमा दर्पण छाया, मुगलान, हामी साथीभाइ, जिन्दगानी, आफ्नो मान्छे, कर्तव्य, घुम्टो, लक्का जवान लगायतका थुप्रै चलचित्रहरू पर्दछन्। दिलीप रायमाझी चर्चित रियालिटी सोका जज समेत बनिसकेका छन्। पछिल्लो समय भने दिलीप छोरी र श्रीमतीसँगै अमेरिकामै बस्दै आइरहनु भएको छ, तर बेला बखत नेपाल पनि आइ नै रहन्छन्। अब कुरा गरौँ दिलीप रायमाझीको नेटवर्थ सम्बन्धी। दर्शकबिन दिलीपसँग कुल सम्पत्ति 30 करोडको हाराहारीमा रहेको छ। नम्बर 3 निखिल उप्रेती। नेपाली चलचित्र जगतमा एक्सन किङबाट परिचित अभिनेता हुन् निखिल उप्रेती। निखिलको जन्म 2037 सालमा सर्लाही जिल्लामा भएको थियो। 2 दशक बढी समय नेपाली सिने क्षेत्रमा बिताएका निखिल पछिल्लो समय भने चलचित्र क्षेत्रबाट अलि टाढा नै बसेका छन्। निखिलको पहिलो चलचित्र थियो पिजडा, जुन फिल्मका लागि हस्पिटलको 7औं तलाबाट निखिलले हाम फालेका थिए। त्यो हिम्मतकै कारण पनि त्यतिबेला निखिलको चर्चा निकै उचाइमा पुगेको थियो। 200 भन्दा बढी चलचित्रमा अभिनय गरिसकेका निखिलका सफल चलचित्रहरूमा हामी तीन भाइ, भैरव, अग्निपथ, धड्कन, पापी मान्छे, पापी मान्छे 2 लगायतका थुप्रै फिल्महरू रहेका छन्। पछिल्लो समय भने निखिल काठमाडौँमा परिवारसँगै बस्दै आइरहेका छन्। अब कुरा गरौँ निखिल उप्रेतीको नेटवर्थ सम्बन्धी।
दर्शकबिन, निखिल उप्रेतीसँग कुल सम्पत्ति 30 करोडको हाराहारीमा रहेको छ। नम्बर 2 विराज भट्ट। नेपाली चर्चित एक्सन अभिनेता हुन् विराज भट्ट। विराजको जन्म 2028 सालमा कैलाली जिल्लाको धनगढीमा भएको हो। धनगढीमा जन्मिएका विराजको बाल्यकाल भने डडेलधुरामा बित्यो। सानैदेखि पढाइमा अब्बल विराज भट्ट नेपाल प्रहरीको इन्सपेक्टर पदमा भिड्न पुगेका थिए, तर अन्तिम चरणमा आइपुग्दा इन्सपेक्टरको रिटर्न इक्जाम नै दिएका थिएनन्। विराजले मार्शल आर्टमा ब्ल्याक बेल्ट समेत पाएका छन्। उमेर बढ्दै जाँदा विराजको मनमा हिरो बन्ने रहर जाग्यो र त्यसका लागि थुप्रै मेहनत गरे। विराजले डेब्यू गरेको पहिलो नेपाली चलचित्र थियो खुकुरी, तर विराजलाई चिनाउने सफल चलचित्र भने अग्निपथ थियो। विराजले नेपाली चलचित्रसँगै भोजपुरी चलचित्रमा समेत अभिनय गरिसकेका छन्। 200 बढी चलचित्रमा अभिनय गरिसकेका विराजका सफल चलचित्रहरूमा अग्निपथ, किस्मत, दादागिरी, खलनायक, सिलसिला, परशुराम, साङ्लो लगायतका थुप्रै चलचित्रहरू पर्दछन्। दर्शकवृन्द, विराज भट्ट महँगो पारिश्रमिक लिने नायकको सूचीमा समेत पर्दछन्। विराजले एउटा फिल्मका लागि 20 देखि 30 लाखको हाराहारीमा पारिश्रमिक लिने गर्दछन्। अब कुरा गरौँ उहाँको नेटवर्थ सम्बन्धी। दर्शकवृन्द, विराज भट्टसँग कुल सम्पत्ति 40 करोडको हाराहारीमा रहेको छ। नम्बर 1 राजेश हमाल। महानायकको उपाधि पाएका चर्चित अभिनेता हुन् राजेश हमाल। राजेशको जन्म 2021 सालमा पाल्पा जिल्लाको तानसेनमा भएको थियो। पछिल्लो समय भने नेपाली फिल्महरूमा राजेशको उपस्थिति खासै देख्न पाउँदैनौँ, तर म्युजिक भिडियोहरूमा भने निकै छाइरहनु भएको छ। राजेश हमालको डेब्यू चलचित्र थियो युगदेखि युगसम्म। त्यो चलचित्रको सफलताले राजेश हमाल नेपाली चलचित्रमा एकाएक देखिन थाले। राजेश हमालको अर्को फिल्म देउताले राजेशलाई झनै उचाइमा पुर्यायो। 300 भन्दा बढी नेपाली चलचित्रमा अभिनय गरिसकेका राजेशका सफल चलचित्रहरूमा हामी तीन भाइ, जिन्दगानी, सिमाना, देउता, दुःख, पापी मान्छे, बाटुली लगायतका थुप्रै फिल्महरू पर्दछन्। अब कुरा गरौँ राजेश हमालको नेटवर्थ सम्बन्धी। दर्शकवृन्द, राजेश हमालसँग कुल सम्पत्ति 50 करोडको हाराहारीमा रहेको छ। दर्शकवृन्द, यही नै थियो आजको सानो कुराकानी। भिडियो के कस्तो लाग्यो कमेन्ट राखिदिनुहोला। आजको भिडियोबाट म केशव ओझा पनि बिदा हुन्छु। हवस् त, नमस्ते, फेरि भेटौँला।
डाक्टर रामवरण यादवलाई राष्ट्रपति बन्न उसको श्रीमतीले रोकी?
आमामामामामा। झलनाथ खनालको छोरी,
अह।
केपी ओलीको भतिजी, कृष्ण सिटौलाको भान्जी,
उहुँ।
दामी छ त।